In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आजदेखि एसईको परीक्षा सुरु भएको छ। एसईको परीक्षा दिन गएका र अब सुरु हुन लागेको, आफ्नो भविष्य कोर्न लागेका ती तमाम विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई हार्दिक शुभकामना, बेस्ट अफ लक। र सँगसँगै आजदेखि संसदको पहिलो बैठक बस्दैछ। यो एउटा पाटो छ। संसदले गर्ने काम भनेको नीति नियम बनाउने हो र त्यसलाई कार्यान्वयन गर्न सरकारकोमा पठाउने हो। र अर्को संयोग आज विशेष गरेर पछिल्लो समय विश्वभर, म नेपालमा मात्रै भन्दिनँ, विश्वभर जुन बालबालिकाहरू बच्चाहरू जन्मिन्छन्, जन्मिँदा नर्मलै जस्तो देखिन्छन्, तर बिस्तारै बिस्तारै उनीहरूको बिहेभ, व्यवहारमा परिवर्तन आउँछ, धेरै परिवर्तन आउँछ। त्यो परिवर्तन हेर्दाखेरि धेरैको फरक फरक हुन्छ, जसलाई अहिले पछिल्लो समय धेरै मानिसको चेतना खुलेको छ, चेतनाको स्तर बढेको छ कि अटिजम भनेर भनिन्छ। धेरै बच्चाहरूमा यो अटिजम छ। यो अटिजम रोग होइन, तर यो अवस्थालाई सम्हाल्न नसकेर परिवारमा धेरै समस्याहरू आएको अवस्था छ। परिवार मात्रै होइन, ती बालबालिकाको संरक्षण, सुरक्षा र तिनीहरूको जीविकोपार्जनका लागि राज्यले गर्नुपर्ने दायित्व विश्वका धेरै देशहरूमा पुरा भएको छ, तर नेपालमा छ त? आज म यो सबै विषयलाई समेटेर संसद बस्न लागेको अवस्था, एसिएका विद्यार्थीहरूको अवस्था र सँगसँगै आज विश्व अटिजम जागरुकता दिवस भएका कारणले आज अटिजम भएका बालबालिकासँग सँगै खेल्दै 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 यहाँसम्म आउनुभएका सेन्टर फर अटिजमका अध्यक्ष ललिता प्रसाईसँग म कुराकानी गर्नेछु। उहाँको जीवन पनि फरक शैलीको छ। उहाँमा पनि त्यो अटिजम भएका बालबालिकाको अभिभावकत्व छ र उहाँले अहिलेसम्म गरेको काममा अटिजम भएका बालबालिकाहरूको अवस्था, उनीहरूको जीवनशैली र उनीहरूलाई गर्ने राज्यले गरेको व्यवहार र राज्यले दिएको सेवा सुविधा कस्तो छ, उहाँसँग आज म कुराकानी गर्नेछु। स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
आज विश्व अटिजम जागरुकता दिवस, यसको शुभकामना।
Thank you.
यो भन्दै गर्दाखेरि अटिजम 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 सबैले भन्छन्। तपाईँ त यही अटिजमको क्षेत्रमा अटिजमका बालबालिकाहरूलाई खेलाएर, हुर्काएर, थेरापीहरू दिएर आइराख्नु भएको छ। यो विश्व अटिजम जागरुकता दिवसका दिन तपाईँलाई मेरो पहिलो प्रश्न, यो दिन अटिजमको बारेमा तपाईँले ती अटिजम भएका बालबालिकाहरूका अभिभावक र राज्यलाई के भन्नुहुन्छ?
म यो आज अटिजम दिवस भएको दिन यहाँ आमा बाउहरूलाई र बालबालिकालाई के भन्न चाहन्छु भने, अटिजम भएर हामी पेरेन्ट्सहरूको तर्फबाट चाहिँ धेरै पीडित छौँ। एक त यो एकदमै धेरै भेरिएसन देखिने, कोही नबोल्ने हो भने कोही चाहिँ नि बोल्ने तर प्रष्ट आफ्नो मनको भावहरू भन्न नसक्ने। मेरो बाबु बोल्छ भनेर चित्त बुझाउनुहुन्छ, तर त्यो बच्चाले आफ्नो मनको भाव पोख्न नसक्ने र विभिन्न प्रकारले त्यो व्यक्त गर्दछ। कहिले टाउको ठोकेर कि अरूलाई टोकेर कि यस्तै अप्ठ्यारो किसिमको व्यवहारहरू गरेर उसले व्यक्त गर्दछ। त्यो पनि एउटा समस्या भएर आएको छ। र अटिजम भन्दै गर्दाखेरि धेरैको चाहिँ नि पेटको समस्या देखियो।
त्यो भनेको कस्तो?
जीआई पेटमा पाचन शक्तिमा। अब पेट दुख्छ, पेट दुख्यो भनेर यहाँ देखाउन सक्दैन, उनीहरूले कुद्ने, टोक्ने, उफ्रिने, सिटमा नबस्ने हुन्छन्। अब आमा बाउले के बुझ्नु होइन, पाचन शक्तिमा नि यिनीहरूको धेरै कमजोरी देखिरहेछ। अर्को कुरो अहिले भर्खरै अमेरिकामा यो फोलिक एसिड यिनीहरू भनेर चाहिँ नि हाम्रो बच्चामा चाहिँ नपुगेर चाहिँ यस्तो नबोली आएको हो कि भनेर चाहिँ नि यसको निरीक्षण हुँदैछन् अथवा यसको अध्ययन हुँदैछ भनेर भनौँ। कतिपय पेरेन्ट्सले त यो खुवाएर पनि अलिकति राम्रो भयो हाम्रो बच्चा भनेर हामी यसो टिभीहरूमा हेर्दा आइरहेछ। तर नेपालमा चाहिँ नि अझ पनि यो औषधि भित्राएको पाइया छैन।
Folic acid.
Folic acid हामीले यहाँ भित्राएको पाइया छैन। पेरेन्ट्सहरू खुब चाहन्छन् कि यो दिएर मेरो बच्चा राम्रो हुन्छ कि भनेर, तर हामीले यहाँ उपलब्ध भएको छैन। यो पनि सायद हाम्रो सरकारले ध्यान दिनुपर्ने कुरा हो। र यसको टेस्ट पनि साह्रै महँगो रहेछ। यो अहिले चाहिँ नि अमेरिकै पठाउनु पर्दो रहेछ भन्छन् यहाँ कुनै क्लिनिकले, र त्यो टेस्टको मात्रै त्यो फोलिक एसिड के हो खान हुने नहुनेको पनि 1 लाख रुपियाँ लाग्छ अरे नेपाली त्यो टेस्ट मात्रै गर्नलाई। भन्दाखेरि मलाई थाहा छ, मैले भोगिरहेको छु हाम्रो पेरेन्ट्सहरूसँगै कि उहाँहरूलाई स्कुलको फिस, थेरापीको फिस यति गर्दा राम्रो हुन्छ कि भनेर हरेक कुरा चाहिँ नि हाम्रो पेरेन्ट्सहरूले सबै संसारभरि नै गरिरहेका छन्। नेपाल पनि त्यसमा मुक्ति पाएको छैन। कतिपय बच्चा चाहिँ राम्रो पनि हुन्छ, यो राम्रो हुँदैन भनेर म भन्दिनँ। कतिपय हो राम्रो पनि भएको छ।
त्यसमा त आउँला म्याम, आउँला, त्यसमा आउँला, तपाईँको अनुभव छ।
तर एउटा समस्याको कुरा के छ भने बाउआमा दुइटै नकमाई समस्या समाधान हुँदैन, किन स्कुलको फिस र थेरापीको फिस महँगो पर्छ। एउटै बच्चा मात्रै पनि छैन, कसैको दुईवटा होला, तिनवटा होला। त्यसले गर्दा कतिजनाले गाउँघर छोडेर यहाँ आएर डेरामा बसेर बच्चालाई राख्नु परेको छ। यो सबै समस्याले गर्दाखेरि चाहिँ हामी जस्तो संस्थाहरू सबै मिलेर हामीले सरकारलाई आह्वान गर्न सकेमा चाहिँ केही हल पाइन्थ्यो कि यी आमा बाउहरूले,
ओके, त्यसो भए
त्यही कुरा जस्तो लाग्छ मलाई चाहिँ।
अब वर्ल्डको हिसाब कुरा गर्दाखेरि विश्व अटिजम सचेतना, विश्व वर्ल्ड अटिजम डे भनेर हामी आज मनाउँदै गर्दाखेरि यो किन मनाएको जस्तो लागेको छ तपाईँलाई, के को लागि रहेछ यो चाहिँ?
यो चाहिँ नि अहिले कस्तो भने जस्तो डायबेटिक डे, चिल्ड्रेन्स डे भनेर चाहिँ नि विभिन्न राखेका छन् नि हेडिङ्सहरू। अप्रिल 2लाई चाहिँ नि किन छाने भन्दाखेरि चाहिँ नि यो चाहिँ नि पहिले यो अटिजम भन्ने चाहिँ नि डिटेक्ट नहुँदाखेरि यो बच्चाहरूलाई यो एबनर्मल भनेर अबनर्मलमा अथवा यो मानसिक रोग हो भने जस्तो गरेर छुट्याइन्थ्यो।
यो नर्मल छैन, एबनर्मल।
पछि गएर मात्रै चाहिँ नि यो स्वीकार भयो कि यो चाहिँ नि एउटा भिन्दै किसिमको अवस्था हो है, यो मानसिक रोग चाहिँ होइन, तर यसको ब्रेनको वायरिङ चाहिँ नि डिफ्रेन्टली सेट छ र यही अवस्थामा भिन्दै भिन्दै ट्रेट्सहरू भन्नु पर्यो, भिन्दै भिन्दै अवस्था देखिने बच्चाहरूमा।
नर्भ, दिमागको नर्भ सिस्टम चाहिँ डिफ्रेन्ट छ।
दिमागको नर्भ सिस्टम भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने तपाईँको जस्तो मैले तपाईँको अटिजम बच्चा लड्ने बित्तिकै पनि रुँदैन है, एउटा कुरा उसलाई रुनलाई एकछिन टाइम लाग्छ, किनभने त्यो गएर यहाँ प्रोसेस हुन टाइम लाग्छ हगि, उसको नर्भमा ढिलाइ छ भनौँ एक किसिम। अनि त्यसपछि अर्को कुरो फेरि मैले बाबु यहाँ आऊ भनेर एकताली भन्दा त्यो बच्चा आउँदैन होइन, किनभने उसलाई त्यो रिजनिङ गर्नलाई टाइम लाग्छ, यहाँ त्यसलाई प्रोसेस गर्न टाइम लाग्छ भनौँ न। अनि त्यसले गर्दाखेरि तिन तालीसम्म बाबु यहाँ आऊ, जस्तो मैले पहिले पनि यहाँ आऊ भनी, दोस्रो ताली पनि यहाँ आऊ भनी, तेस्रो ताली पनि मैले यहाँ आऊ भन्नुपर्छ। उसलाई एटलिस्ट 8 to 10 seconds दिनुपर्छ हामीले प्रोसेस गर्नलाई। हाम्रो रफ्तारमा ऊ चल्न सक्दैन। हामीले त्यो प्रोसेस दियौँ भने he will understand and he will come, होइन, आउँछ। तर मैले बाबु यहाँ आऊ भनी उसले सुन्यो, तर उसको प्रोसेस हुनलाई टाइम लागिरहेछ, उसले आइन्जेला म अर्को काममा गइसक्यो भने त्यो फेरि व्यर्थै भयो नि त, त्यो मेरो कमान्ड
भनेको तपाईँले एउटा स्टेज भनेको different type of autism, okay,
होइन। अटिजममा चाहिँ नि मेन चाहिँ नि यो पनि हो भन्न खोजेको मैले, हरेक अटिजम बच्चालाई रिजनिङ टाइम चाहिँ नि 8 to 10 seconds हो।
ओके ओके, प्रत्येक अटिस्टिक बच्चाहरूलाई।
त्यसै अटिस्टिक बच्चामा यो चाहिँ नि स्योर एभ्री अटिस्टिक बच्चामा यो छ। त्यसैले पढाउँदाखेरि पनि हामी रेपिटेसन रेपिटेसन किन भन्यौँ, भिजुअल किन भन्यौँ त, उनीहरू देखेर बढी पढ्छ।
त्यसो भए ठिक छ, म यसमा आउँछ होइन, तपाईँको त्यो अनुभवको आधारमा तपाईँ ठ्याक्क Okay, ठिक छ।
अनुभव होइन, this is truth.
त्यसो भए यो अटिजम भनेको के रहेछ र बालबालिकामा देखिने अटिजमको मुख्य विशेषताहरू के रहेछ?
विशेष विशेषता त अब यहाँ सबैले कुरा गरिराखेकै छौँ हामीले। एक त I contact धेरैमा हुँदैन, जस्तो चाइल्डमा contact हुँदैन, जस्तो तपाईँ र म बोल्दाखेरि हामीले एकअर्कालाई हेरेका छौँ, उसले तपाईँलाई हेर्दैन एउटा।
धेरै अटिस्टिक चाइल्डहरूमा I contact हुँदैन।
एउटा सोसलाइजेसन एकदम कम, साथी बनाउन चाहँदैन, ऊ एक्लै खेल्न रुचाउँछ, होइन? अनि एउटा धेरैमा चाहिँ आउने स्पिच कम्युनिकेसन हुँदैन, उसले बोलेको बुझिँदैन अथवा एकहोरो बोल्छ अथवा त्यही कुरा रिपिटेडली बोल्छ। मैले बाबु खाना आऊ भनेर भने ऊ बाबु खाना आऊ भन्छ, बोलेको त हो, उसले रेपिटेसन गर्छ, त्यो हुन्छ एउटा।
ऊ आफै त्यही बोल्छ।
अर्को उनीहरूले इमिटेसन भनेर भन्छ, इमिटेसन चाहिँ नि सिकाउनु पर्छ स्कुलहरूमा, त्यो पनि धेरै नै कम देखिया छ। जस्तो कुनै बच्चालाई मैले यसरी नाचेँ भने नाच्छ भने उसले त्यो इमिडिएटली गर्न नसक्ला, तर दिनदिनै मैले आएर त्यही स्टेप गरेँ भने उसले पिक गर्न
सजिलो हुन्छ, टिप छ।
टिप्छ भनौँ न, होइन? अनि एउटा पोइन्टिङ हुँदैन, आमा मलाई त्यो पानी चाहियो, त्यो बिस्कुट चाहियो भन्दैन। तपाईँले एउटा अटिजम बच्चालाई के के चाहियो भने उसले आमाको हात समातेर जो छ आफ्नो नजिकको लिएर गएर अनि त्यो पानी भाटामा आमाको हात उचालेर यसरी देखाउँछ। These are the main traits of autism.
अब भनेको
Main देखिने भने यो चाहिँ नि मुख्यतः सबैमा देखिन्छ।
त्यसो भए यो सामान्य चिज भयो, देखिने चिज।
सामान्य होइन, यो चाहिँ नि यति भयो भने चाहिँ ल है मैले जसाउनु पर्यो मेरो बच्चालाई,
यो चाहिँ भनेको त्यो प्यारेन्ट्सले थाहा पाउनु पर्यो कि यो सामान्य यी चिजहरू देखिए भने, होइन? अब हामीले हेर्दाखेरि अटिजमको सामान्य लक्षण यिनी हुन्, लक्षण यो देखियो भने मेरो बच्चामा अटिजम छ भनेर बुझ्नु पर्यो, होइन त?
लक्षण भन्नु पर्यो। पर्यो पर्यो।
ओके, त्यसो भए यो त सहरको कुरा भयो। अब गाउँघरतिर त यस्तो बच्चाहरू पनि छन्, अहिले धेरै छन्, धेरै छन्।
छन् नि, थुप्रो छ नि।
त्यस्तो बच्चाहरू तपाईँकोमा आएको छ? कस्तो कस्तो खालको आएको छ कि अलिकता बताइदिनुहोस् न। भनेको यहाँ हामीले देखेका सिम्टमहरू त हामी बतायौँ, त्यो बाहेकको डिफ्रेन्ट सिम्टम केही हुन्छ?
सिम्टम्स चाहिँ नि अब गाउँबाट आएकोहरूको प्राय सिम्टम्स चाहिँ नि के हो भने एकै ठाउँमा बस्दै नबस्ने, कुदेको कुदै गर्ने, होइन?
चलेको चले गर्ने? अह अह
कसैले रोक्यो भने यसरी बाबु हुन्न भनेर भन्यो भने हात क्याप्प टोकिदिने, अनि टोइलेटिङको एउटा पनि ठेगान नभएको, जताततै गर्दै हिँड्ने।
अह
किनभने यस्तो बच्चा मकहाँ आइसक्दा गाउँबाट 8, 7, 8, 9 वर्ष भइसकेका हुन्छन्।
भइसक्यो हुन्छ।
अनि त्यो सानोमा सिक्नुपर्ने बानी कुनै पनि सिक्या हुँदैनन्, होइन? त्यसले गर्दाखेरि यिनीहरूलाई चाहिँ नि कस्तो भने तपाईँको 5 वर्षभित्र आयो भने जस्तो अब दिमाग कलिलो, सबै थोक कलिलो भने जस्तै रोग पनि त तपाईँको सुरुमै पत्ता लाग्यो भने हामीलाई औषधि गर्न सजिलो हुन्छ भने जस्तो यो 8-9 वर्ष पुगेपछि कस्तो पनि उसको त्यो बानी सेट भइसकेको हुन्छ। अनि त्यसमा परिवर्तन ल्याउन चाहिँ नि हामी जस्तो स्कुलहरूलाई अलिकति धेरै समय लाग्छ।
भनेको हुन हुन्छ, समय लाग्छ।
हुन त हुन्छ, समय लाग्छ। त्यही मैले तपाईँलाई जस्तो एउटा रोगको उदाहरण दिएँ, कुनै रोग पनि छिप्पिएर गएपछि त्यसलाई निको पार्न टाइम लाग्छ, तर जुन घाउ हुने बित्तिकै आयौँ भने त हाम्रो अलिक छिटो समाधान हुन्छ नि त।
यी सबै कुरा भन्दाखेरि चाहिँ आङ सिरिङ्ग हुन्छ कि ललिता म्याम। मैले यो प्रश्न किन गरिराखेको छु भने अहिले तपाईँलाई, जस्तै बच्चाहरूमा अटिजम छ अथवा मेरो बच्चा धेरै चकचक गर्छ, मेरो बच्चामा चाहिँ I contact छैन, सोसियल कम्युनिकेसन छैन, म त बुझ्छु नि त, साथीसँग खेल्दैन, ऊ एक्लै बस्न रुचाउँछ, एउटै सामानमा ऊ खेलिराख्छ।
साथीसँग खेल्दैन, बस्न रुचाउँछ।
अब यो मैले सबैलाई हुने खालले यो प्रश्न गर्न खोजेको, यो सबै चिज देखिसकेपछि ओहो अरूको बच्चाहरू खेलेको, साथीभाइसँग इन्टिमेसी गरेको, कम्युनिकेसन गरेको देखिन्छ र प्यारेन्ट्सले यो किन भएन भनेर भनेको अवस्था हुन्छ र त्यसलाई चाहिँ समाजले चाहिँ अलिकता हेर्ने दृष्टिकोण यो अलिक फरक छ भनेर जुन हेरिन्छ नि, यो बारेमा आज यो जुन जागरुकता दिवस छ, तपाईँले के भन्नुहुन्छ?
हजुर हो, देखिन्छ। हो हो। यो बारेमा चाहिँ कस्तो छ भने यस्तो बच्चा भइसकेपछि म पनि एउटा हजुरआमा भएको नाताले चाहिँ नि यो बच्चालाई हामीलाई चाहिँ धेरै बाहिर लान इच्छा लाग्दैन, किनभने समाजले चाहिँ बुझे तापनि इग्नोरेन्स पनि भनौँ, कतिले त अब आफ्नो नभएसँग त्यति डिपली बुझे पनि हुँदैनन्।
हुँदैन,
कस्तो तर नला बच्चा रहेछ, जे मन लाग्यो उयो गर्न दिया रहेछ, प्याच्च बोलिदिन्छन्, होइन?
प्याच्च बोलिदिन्छ।
त्यसले गर्दा आफूलाई पनि नमिठो लाग्छ।
अलि
त्यसैले यस्तो बच्चा लिएर हिँड्नलाई चाहिँ हामीलाई कहाँ मन लाग्छ नि, जहाँ हामीलाई चिनेको छ, जहाँ उनीहरूले हाम्रो बच्चा बुझेको छ, र जहाँ अरू त्यो जस्तो म एउटा यस्तै आमाको जस्तो यस्तो बच्चा छ, त्यो बच्चाको घरमा जान चाहिँ मलाई धेरै कम्फर्टेबल हुन्छ, किन उसले मेरो समस्या बुझ्छ, मैले उसको समस्या बुझ्छु, होइन? तर एउटा सबै एकदम राम्रो परिवार जसको चाहिँ नि बच्चाहरू सबै न्युरोटिपिकल छकोमा चाहिँ जाँदाखेरि केही न केही हेर्ने दृष्टिकोण चाहिँ अर्कै हुन्छ। यो म यो हाम्रो समाज मात्रै भन्दिनँ, I think it is a problem world wide.
त्यसो भए यसको समस्याले गर्दाखेरि बच्चालाई घरमै राख्ने पर्खनुहोस् न, अनि त्यसपछि बाहिर लिएर जान नसकिने, कम्युनिकेसन भनेको छ बच्चाहरूलाई चाहिँ मानिसहरूसँग भिडभाडमा लैजान नसकिने भनेको त्यो समस्या छ नि त, खेपिराखेका छन् नि त अभिभावकहरूले।
पर्यो पर्यो छ नि, हामी सबैले खेपिरहेका छौँ यो समस्या।
अब यसको लागि चेतना जुन जागरुकता आज छ नि, के गर्नु पर्ला? जस्तै अभिभावकले के गर्नु पर्ला, अब स्थानीय तहले के गर्नु पर्ला, राज्यले के गर्नु पर्ला, र चेतनशील मान्छेले ती बच्चाहरूलाई कसरी बुझ्नु पर्ला
अब अभिभावकलाई चाहिँ नि हामी
र तिनीहरूलाई समाजमा कसरी घुलमेल गराउने होला?
धेरै सोध्नु एकतालि। ओके, राज्यले के अरे अभिभावकलाई चाहिँ नि म के भन्छौँ भने हामीले क्लासेस पनि दिन्छौँ बच्चालाई हामीले समाजमा कसरी समावेश गर्ने भनेर, होइन? त्यो एउटा सोसल स्टडी भन्ने आउँछ जुन चाहिँ नि हरेक पेरेन्टले सिक्नु कसरी गर्ने भन्ने जरुरत पनि छ। मैले चाहिँ र सायद अरू स्कुलहरूले पनि होला, हामीले चाहिँ नि यो ट्रेनिङ दिइरहन्छौँ आमा बाउलाई कि यो सोसल स्टोरी बनाएर चाहिँ नि बच्चालाई लाने। जस्तो मेरो घरमा मेरो नन्दको अथवा नन्दको छोरीको बिहे छ भने त म नगई भएन, तर बाबुलाई दिनभरि एक्लै छोड्न पनि मिलेन, एक्लै छोड्न मिलेन, स्कुलपछि त आउँछन्।
बाबु नानीलाई एक दिनभरि
त्यसले गर्दाखेरि हामीले के गर्छौँ भने पिक्चरद्वारा, किनभने यो बच्चाहरू भिजुअल अथवा हेरेर बढी सम्झने के अरे बुझ्ने भएको भए हुनाले यहाँ यसरी जाने, बाबु यसरी बस्ने, बाबुलाई यो बल दिन्छु अथवा यो दिदीसँग यो पिङ छ पिङमा खेल्ने, अनि यो यसरी मान्छेहरू धेरै हुन्छन्, बाबुलाई आवाजको प्रब्लम छ भने चाहिँ नि त्यो आउँछ एउटा लाउने, त्यो आवाज रोकिने, त्यो लगाइदिएर लिएर जाने, अनि बाबुले यो खाना हुन्छ खाने, बाबुलाई तर आमाले मनपर्ने खानेकुरो पनि बोकेको हुन्छ, किन हत्तपत्त बाहिर खाना नखान पनि सक्छन्। आमाले यो खानेकुरो ल्याइदिया हुन्छ, बाबुले यो खाना यहाँ बसेर खाने, बाबु हेरेर हाँस्ने, नकुद्ने, नआत्तिने भन्ने त्यो ठाउँको हामीले त्यो परिवेशको पिक्चरै खिचेर लिएर आउने, त्यसका फोटोहरू यसरी किताब जस्तो बनाएर टाँसेर घटीमा 7 दिनदेखि 8 दिनसम्म त्यो देखाउने उसलाई, त्यो ठाउँमा जानलाई उसलाई हामीले प्रिपेयर गर्नुपर्छ।
ए पहिल्यै प्रिपेयर गर्नु। ओ अह
जस्तो अब हामी कुनै बिहेमा जानु छ भने हामी बजार गएर लुगा किन्छौँ, हो कि होइन? यहाँ गएर यसरी यो गर्छौँ भनेर हामी आफ्नो एउटा प्रिपेयर गर्छौँ भने हामीले त्यो बच्चालाई पनि उसले लाउने लुगादेखि लिएको सबैको पिक्चरहरू राखिदिएर उसलाई प्रिपेयर गर्ने कि हामी यो ठाउँमा जाँदैछौँ। जस्तो बिहेहरू भनेको कुरो त एकताली हुन्छ वर्षमा, दुई ताली हुन्छ, तर जस्तो मैले पार्कमा लानु पर्यो मेरो बच्चालाई, पार्कमा त अरू बच्चा विभिन्न किसिमका धेरै हुन्छन्, तर पार्कमा त म हप्ताको एक ताली दुई ताली लगिरहन सक्छु नि बच्चालाई पिङ खेल्न, सुरेली खेलाउन भन्यो भने त्यहाँको पहिलेदेखि नै मैले 2-3 पल्ट उसलाई त्यो 7 दिन पहिले पार्कको कथा दिएपछि पछि उसलाई लगिरहने बानी भएपछि उसलाई ए पार्कमा यसरी बिहेभ गर्ने यो गर्ने त मैले सिकाइसकेका हुनाले उसलाई त्यहाँ गएर हुलमुल हुन फेरि सजिलो हुन्छ।
तर यो सबै चिज भन्दाखेरि समाजले स्वीकारेको छ त यी बच्चाहरूलाई?
यो समाजले नस्वीकारे पनि मैले चाहिँ 2-3टा यसो पार्कमा लाँदाखेरि आमा बाउहरूले यसो हेर्ने, तर अफेन्डेबल वर्ड्सहरू चाहिँ बोलेनन्, हेरे हाँसे, नानी कुद्थी यताउति चढ्ने हामफाल्ने गरिरहँदा गइरहेपछि चाहिँ कस्तो नानीलाई पनि बानी हुँदो रहेछ, त्यो आइरहने पेरेन्ट्सलाई पनि एक्सेप्टेन्स चाहिँ आउँदो रहेछ जस्तो चाहिँ लाग्यो। एकतालि बिएसएमा जाँदाखेरि चाहिँ अलिकति गाह्रो, जस्तो सानै नानीहरू भएको ठाउँमा जाँदाखेरि चाहिँ अलिकति एक्सेप्टेन्स अहिले चाहिँ हाम्रो नेपाली समाजमा एटलिस्ट काठमाडौँको बाहिरमा चाहिँ आएको हो कि।
तर यो भन्दै गर्दाखेरि खाली ठाउँमा लगेर खुल्ला आकाश मुनि राख्दै गर्दा बच्चा धेरै खुसी भएको पनि देख्छु कि मैले चाहिँ।
हाम्रो बच्चालाई चाहिँ कस्तो छ भनेदेखि they have a lot of त्यो ग्राभिटीको सेन्स छैन भन्छ। त्यो ऊ गर्दाखेरि थेरापीहरू गर्दाखेरि उनीहरूलाई सधैँ यो शरीर चाहिँ उडिरह जस्तो भाव हुन्छ अरे। ग्राभिटी भने त्यो बसिरहन्छ नि, हामी त जसरी ठ्याम्म परेर बसेका छौँ, त्यो भाव नहुने भए हुनाले चाहिँ उनीहरूले एकदम कुदिरहने, कहाँ पुगेको छु थाहा छैन, but they just like that running and finding space.
अर्को फेरि बसिराख्ने,
तपाईँले एउटा के हेर्नुहोस् भने अलिकति ठुलो हुँदै गएपछि बच्चा अलिक बढी बस्छ, अलिक सानो हुँदा चाहिँ बढी कुद्छन्, किन बडी is light, जति जति वेट गेन गर्दै गयो अनि बस्छन्।
ए अँ। हो।
ग्राभिटी।
त्यसो भए अहिले समाजमा अटिजमको बारेमा केही चेतना भए पनि भ्रम कस्ता छन्, कस्तो देख्नु भएको छ म्याम?
भ्रम त मैले हुन त म कहाँ आउने त प्रायः सबै अब अटिजम भएकै पेरेन्ट्स हो। अर्को भ्रम चाहिँ नि के छ भने हामीले जस्तो इन्क्लुजिभ स्कुल खोल्यौँ, वेन्डी इन्क्लुजिभ स्कुल, अनि त्यहाँ अटिजम अथवा अलिकति सिपी भएका बच्चा, डाउन्स भएका बच्चा राख्दाखेरि जुन बच्चा न्युरोटिपिकल भन्छौँ सबै थोक राम्रो भएको, तिनीहरूको आमा बाउ चाहिँ नि जतिसुकै विद्वान होस्, पिएचडी गरे होस्, उसमा एक्सेप्टेन्स छैन। मेरो बच्चा यस्तो हो र यस्तो बच्चासँग मैले पढाउने हो र पैसा तिरेपछि मेरो बच्चा त म राम्रो स्कुलमा लान्छु नि, म यस्तो बच्चासँग कहाँ पढाउँछु?
ए
त्यो चाहिँ हामीले समाजबाट मेट्न सकेका छैनौँ।
यो भ्रम चाहिँ छ।
यो भ्रम भनौँ कि यो वास्तविकता हो नि। They don't like हाम्रो जस्तो बच्चासँग उसको सद्य बच्चा बस्नु हुँदैन भन्ने चाहिँ नि भ्रम छ। तर एउटा म के भन्न चाहन्छु भने अभिभावकहरूलाई अहिलेको समय यो मौका पाउँदाखेरि चाहिँ जस्तो यो राम्रो सद्य बच्चाहरू चाहिँ नि यस्तो बच्चासँग राख्दाखेरि चाहिँ के पाएँ भने मैले मेरो आफ्नै अनुभवमा चाहिँ बच्चाहरू यो नर्मल बच्चाहरू चाहिँ नि धेरै सहनशील, धेरै इमोसनल। त्यो बच्चाको होमवर्कको उसले सार्न सक्दैन भने होमवर्क सारिदिने, तल जाने बेला ऊ कुद्छ भने स्ट्यान्ड इन लाइन भनेर समातिदिने, भनेपछि एउटा ह्युम्यानिटी त उसले सानैदेखि जागरुकता भयो नि। त्यो शिक्षा त अहिले हामीले कलेज स्टुडेन्टलाई दिनुपर्ने, यी बच्चाहरूले त सानै देख्दै आएर एक अर्कामा सपोर्ट लिएर त्यो बच्चा पनि हुर्किन्छ, त्यसको साथसाथै ऊ पनि हुर्क्यो, त्यो हुँदो रहेछ।
ए भनेको त्यो मिसम्याच गर्दाखेरि।
मिसम्याच गरेर हुर्किँदाखेरि एक अर्कामा चाहिँ नि एउटा डिपेन्डेन्सी जस्तो बढ्दो रहेछ। एक अर्काले सहयोग गरेर यसलाई पनि फाइदा भयो, यसलाई पनि फाइदा भयो, यसरी जान सक्यो
तर हो यहीँनिर कस्तो मिठो तपाईँले ठ्याक्कै पोइन्टमा आउनुभयो। नर्मल बच्चा र अटिजम भएको बच्चा
बच्चा। अरू जुनसुकै अवस्थाको होस् भनौँ न,
जुनसुकै मैले धेरै प्यारेन्ट्सहरूको कुरा सुनेको छु कि नर्मल बच्चा अहिले नर्मल बच्चा पढेको ठाउँमा अटिजम भएको बच्चालाई राख्यो भने
राखेर म त बच्चा झिक्छु पनि भन्ने छन्,
पर्खनुहोस् है, म बच्चा झिक्छु, यो एकदमै अराजक बच्चा रहेछ, यस्तोमा हाम्रो बच्चाहरू चाहिँ धेरै अप्ठ्यारोमा पर्यो भन्ने पनि देखिन्छ।
धम्की सक्दैन।
भनेको यसलाई त्यो म्यानेज गर्दाखेरि म्याम तपाईँको अनुभवमा मैले सोध्न खोजेको, यो अटिजम हो छिछि दूर दूर गर्नु र नर्मल बच्चासँग उसलाई हुर्काउनुमा भनेको ऊ एक्लै हुर्कन चाहेको बच्चालाई नर्मलसँग तिमी जाऊ भन्दै गरेर हामी लैजाँदै गर्दाखेरि भनेको यहाँनिर ल्याप्सेस छ कि
ल्याप्सेस त धेरै छैन।
छैन?
यो त हामी एज अ टिचर हेर्दाखेरि एकदम सुमधुर छ, एकदमै राम्रो छ। अस्ति म
तपाईँले सुमधुर छ भन्नुहुन्छ, मैले त देख्दिनँ त।
सुमधुर छ। अस्ति मेरो एउटा सौभाग्य भन्नु पर्यो, हाम्रो यहाँ नेपालको के अरे मेयर पनि आउनुभयो काठमाडौँको, उहाँले पनि विचारै गर्नुभएको थिएन र यस्तो छ भनेर। आएर उहाँले निरीक्षण गर्दाखेरि यति राम्रोसँग, यस्तो राम्रोसँग बच्चाहरू यसरी सँगसँगै हुर्काएर लानु चाहिँ मैले देखाएको थिएन भन्ने जस्तो कुरो गर्नुभएको थियो। त्यति राम्रोसँग हाम्रो स्कुलमा न आवाज छ, न धम्की छ, न दौडधुप छ, यति राम्रोसँग मिलनसार गरेर बच्चाहरू हुर्किएको छ कि I am proud कि मैले यो गर्न सकेँ भनेर, यिनीहरूलाई लाइफ दिन सकेँ।
भनेको ओके, त्यसो भए कति वर्षदेखि, कति महिना अथवा कति वर्षदेखि त्यो बच्चाहरू नर्मल बच्चाहरूसँग घुलमिल हुँदाखेरि एकदमै राम्रो भएको तपाईँ पाउनुभयो र उमेरले बढी भइसकेका बच्चाहरूलाई कसरी ह्यान्डलिङ गर्नुभएको छ?
यस्तो छ। अहिले यो बच्चाहरू चाहिँ नि मेरो जस्तो सिएफएममा 2.5-3 वर्षदेखि आउँछन्, लगभग 3 वर्षदेखि 4 वर्षमा they are ready to go to the inclusive school. एकदम व्यवहारमा सुमधुर, अन्डरस्ट्यान्डिङ, लेख्ने पढ्ने भइसकेर अहिले पनि 16 जना जति बच्चा पर्सि हाम्रो ग्रेजुएसन छ, इन्क्लुजिभ जाँदैछन्। तिनीहरू चाहिँ नि अब नर्मल बच्चासँग बसेर पढ्ने योग्य भए।
तिनी कति वर्षमा त्यहाँ आए?
तिन वर्ष, यिनीहरू कुनै 6 वर्ष कुनै 5 वर्षमा आयो होलान्, तर अहिले 3 वर्षदेखि पनि आउन थालेका छन्। ल कमसेकम 3 वर्ष चाहिँ लाग्छ। मैले तपाईँलाई भन्न खोजेँ न्युली आउँदाखेरि 3 वर्ष लाग्छ
भनेको त्यसलाई अलिकता नर्मलमा ढाल्नको लागि, राम्रो बनाउन, नर्मल त नबनाऊ।
अलिकति राम्रो बनाउन, नर्मल पनि अब केही नभनौँ, राम्रोमा ढालेर समाजमा मिल्न सक्ने मिल्दोजुल्दो अवस्थामा ल्याउनलाई होइन गरेर अहिले लिएर म वर्षी नै लान्छु, लिएर जाँदैछु। र यिनीहरू ती अरू बच्चासँग मिक्स हुँदाखेरि त्यति डिफ्रेन्स देखिँदैन।
डिफ्रेन्स देखिँदैन।
यिनीहरू कराउने पिट्ने हुँदैनन्, बरु नर्मल धेरै बोल्लान्, यिनीहरू कम बोल्छन्। अन्डरस्ट्यान्डिङ पावर अलिकति कम, रेपिटेसन अलिकति बढी गर्नुपर्छ, नभए राम्रै छ। र म कहाँबाट यसपालि 3 जनाले पोहोर साल एसएलसी दिए, एसई दिए,
एसई अटिजम भएका बच्चा।
अटिजम भएकै बच्चाले। त्योभन्दा अगाडि 2 जनाले दिए। मैले कमसेकम 30-40 वटा बच्चा निकालिसकेँ एसएलसी दिएर, कलेजमा पनि छन् अहिले। भनेपछि यो गर्न सकिन्छ त नि, नसकिने होइन, तर यसमा पनि एउटा बार लाग्छ। जुन बच्चा 10-12 वर्षमा 13-14 वर्षमा ल्याउँछ तिनीहरूमा हामीले धेरै परिवर्तन गर्न सक्दैनौँ। यो अब त्यो भइसक्यो, नहुने भइसक्यो।
जे हो त्यही हो।
त्यो बच्चाहरूलाई चाहिँ नि ह्यान्डलिङमा पनि अलिकति गाह्रो, क्लासमा बसाउन पनि गाह्रो। र यी बच्चाहरू चाहिँ नि अहिले हामीले बुढानीलकण्ठमा सूर्य सहयात्री भनेर खोलेका छौँ। त्यसमा चाहिँ नि यी बच्चाहरू सिपमूलक, जस्तो गाईको स्याहार सुसार, कुखुरालाई दाना दिने, अनि भेडा बाख्राको रेखदेख, बारी बगैँचा गर्ने, अनि यस्ता कपहरू बनाउने, क्यान्डल मेकिङहरू, केकहरू, बिस्किटहरू बनाउने सिपहरू हामीले यिनीहरूलाई प्रदान गरिरहेछौँ।
भनेको त्यो 15 वर्षभन्दा माथिको लागि।
सिक्दैछ माथिकोहरूलाई पानी खुवाउँछ।
ओके, अब त्यसो भए यी सबै चिज त भयो म्याम।
हजुर हजुर, एउटा बच्चा त 34 वर्षको पनि छ, हेर्नुहोस्, यत्रो बुढो उमेरमा ल्याउनु भएको छ आमाले, कहीँ नपाए 34 वर्षको।
यो 34 वर्षको
यस्तो यस्तो अवस्था छ नेपालमा।
भनेको यो केयर गर्ने हो कि यो सन्चो हुने हो कि यो के हो यो?
होइन, केयर होइन, अब सन्चो त बाबु के अरे सर हुँदैन होइन। के भनेदेखि यो अवस्थालाई हामीले, जस्तो मेरो डायबिटिस छ, मलाई सन्चो त जिन्दगीभर हुँदैन, तर म इन्जेक्सन लिइरहन्छु, टाइममा आफ्नो खाना कोटा खान्छु, त्यसले गर्दा हिन्डुल गर्छु, एक्सर्साइज गर्दाखेरि मैले त्यसलाई ठेगानमा राखेको छु होइन।
हुँदैन हुँदैन।
त्यस्तै गरेर अटिजमलाई पनि उसले गर्ने नियमहरू र हामीले गरिदिनु पर्ने उसलाई कामहरू उसलाई गरिदिइरहने, निरन्तर दिने र उसलाई आफै पनि गर्न सिकाउने होइन। र कुनै सिप सिकायौँ भने भोलि ऊ समाजमा आएर एउटा सिप गरेर भात खाओस् न, त्यति होइन हाम्रो पेरेन्ट्सको चाहना। उसले धेरै कमाएर हामीलाई पाल्ला भन्ने त अब हामीलाई छैन, तर कमसेकम आफ्नो रेखदेख गरोस्, इन्डिपेन्डेन्ट भएर बसोस्, एउटा केही जीविका चलाओस्,
भनेको इन्डिपेन्डेन्ट गराउनको लागि होइन, त्यही गराउनको लागि मैले गराउनै पर्छ, किनकि सधैँभरि त बाउमा
गराउनै पर्छ त्यो त। हजुर पर्छ। भोलि गएर त यो त बोझ हुन्छ, बाउ आमालाई बोझ, समाजलाई बोझ, किन पेरेन्ट्स त सधैँ रहला नरहला बोझ। तर उसलाई कमसेकम यहाँ दुखिया छ, आज मलाई सन्चो छैन, आज म यस्तो बनाउँछु। तर बनाउनु चाहिँ कस्तो हुँदो रहेछ, यिनीहरू एक थोकमा लगाएपछि एक थोक मात्रै हो है।
त्यो
उसलाई सिप चाहिँ हामीले विभिन्न दिने, तर उसलाई कुन मनपर्छ लास्टमा गएर पेरेन्ट्सहरूलाई बोलाएर यसमा चाहिँ तपाईँहरू काम बढी गर्नुहोस् है, उसलाई यसमा इन्ट्रेस्ट छ, यसलाई चाहिँ विकास गर्नु पर्यो। आखिरी गर्ने नि हामी जागिर एउटै त खाने हो नि, 10वटा जागिर त खाइँदैन। म त्यही भन्छु कि सबैलाई, सिक्ने त पिएचडी गर्नु जे गर्नु गर्ने त एकै थोक हो, एउटै हो, सकिँदैन।
एउटै हो नि, सबैतिर त सकिँदैन।
त्यही भएर सिप सबै प्रदान गरिदिने, केमा उसको रुचि बढी छ पेरेन्ट्सलाई पनि बोलाउने, हामीले पनि त्यसमा बढी टाइम दिएर उसलाई त्यही मात्रै गराउने। जस्तो पकाउनेले पकाउँछ, तरकारी काट्नेलाई कसैलाई तरकारी काटिरहनु एउटा छ मौका, भाँडा माझी बाहेक अर्थ गर्दैन, भाँडा माझी र टेबल पुस्ने त भात खाने हुँदैन, गरिदिइहाल्छ।
ओके, त्यसो भए ए अँ पुसिहाल्ने, माझिहाल्ने।
पुछिहाल्ने
तर प्यारेन्ट्सलाई भित्री मन त रोइराखेका हुन्छ नि त। भनेको प्यारेन्ट्सले के भन्छ भन्दाखेरि म छन्जरी त यसलाई हुर्काउँला, बढाउँला, सेवा सुविधा दिउँला, आमा बाउलाई त्यो सबै।
हो। अझ आमालाई धेरै दिउँला सक्यो,
अब यो सबै चिज त होला, तर यदि म मरेर गएँ भने यसलाई कसले हेर्छ?
कसले हेर्छ
पर्खनुहोस् है।
हो। त्यसको लागि चाहिँ अब मैले त्यो राज्यको कुरा गर्नुभयो नि तपाईँले, हो।
अह ओहो अह
अब राज्य यसमा आयो होइन। अब हामीलाई राज्यले चाहिँ नि यत्रो समझदारी हाम्रो अहिले नयाँ आउनु भएको छ, सरकारहरू। अब राज्यले के गरिदिनु पर्यो भने यस्तो बच्चालाई पनि होम्सहरू खोलिदिने होइन, त्यो खोलिदिएर चाहिँ नि यस्तो बच्चालाई चाहिँ त्यहाँ आमा बाउलाई पनि बस्ने कोठाको सुविधा शुद्ध गरेर सुरु सुरुमा त उनीहरूलाई त्यहाँ व्यवस्था गरेर बोर्डिङ टाइपको, तर राज्यले जिम्मा लिने गरेर खोलिदिएपछि अलिक पछि सहज हुन्थ्यो कि, जस्तो आमा बाउलाई पनि पछि जाने बेलामा पनि ल है मेरो छोरा त्यहाँ छ, बस्या छ, राम्रोसँग गरी खाछ भन्ने भयो भने एउटा सान्त्वना हुन्छ, हुन्छ कि हुँदैन? सान्त्वना हुन्छ। र त्यसमाथि पनि एउटा सिप छ भने राज्यले त्यही सिपको कोठामा लान्छ, उसले दिनभरि आफ्नो सिप एउटा गर्छ, आउँछ। र एक्लै बस्न पनि अहिले इन्डियातिर पनि सुरु गरेका छन्, यस्तो बच्चाहरूलाई एक्लै सेल्फ लिभिङ पनि सिकाउँदैछन्। आफै बस्ने, बिहान नुहाइधुवाइ गर्ने, मुखसुख धुने, खाने ओर्ने, यसो चियासिया आफै बनाउने पनि सिकाउँदैछन्। विदेशतिर पनि यो छ। यो हामीले यहाँ पनि अब सानो भए पनि सुरु गर्नुपर्ने चाहिँ एकदम जरुरी छ।
तपाईँले बुझेअनुसार नेपालको कन्डिसन कस्तो हो, अटिजमको अवस्था कस्तो हो?
नेपालको अटिजम चाहिँ नि हाम्रो विदेशतिर 1:36 भन्नेमा आइसक्यो।
1:36, 100 to 1 थियो, अहिले 36।
36 भन्नेमा अहिले लेटेस्ट 36 to 1 होला। नेपालमा हाम्रो पत्ता लाउँदा ओर्दा 1000को 1 1 छ कि त्यो 1मा पत्ता लागिरहेको छ भने छन् त धेरै छ, पत्ता लागेको चाहिँ त्यतिमा होला भन्न ठान्छु।
1000को 1 धेरै छ। त्यसो भए अहिले जुन बालबालिका छन् नि, के के समस्याहरू झेलिराखेका छन् अहिले चाहिँ?
हजुर, कस्तो
भन्नाले अटिजम भएका बालबालिकाले अहिले झेल्नु परेको समस्याहरू तपाईँ के देख्नुहुन्छ?
काठमाडौँको विषयमा चाहिँ नि धेरै सबैजना अवेर भइसकेका हुनाले काठमाडौँमा चाहिँ धेरै राम्रो सुधार भइसकेको छ। गत 3-4 वर्षदेखि धेरै राम्रो भइसकेको छ। यो यहीँ मात्रै सिटीमा मात्रै। अहिले मैले हालसालै झापामा पनि खोल्दैछु। हामीले चाहिँ त्यहाँ अलिक ठुलो जग्गा लिएर, किन पछिसम्मलाई हेरेर चाहिँ नि ठुलो राम्रो भवन बन्दैछ। त्यो वैशाख ताकेको थिएँ, सायद जेठ पुग्ला खोल्नलाई। त्यहाँ पनि एकदमै धेरै बच्चाहरू भएर कहाँ लाने, आमा बाउहरू सबै जाने हामी इन्डिया हो, नेपालले त अन्त कहीँ देखाएको छैन। इन्डिया कुदा छ, इन्डिया कुदा छ, सधैँ सम्भव पनि छैन, कतिसम्म हुन्छ सम्भव पनि गराएका छन्। यस्तो अवस्था भए हुनाले त्यो झापा मेरो गाउँघर पनि भए हुनाले मैले चाहिँ त्यहाँ पनि एउटा नगरी भएन, आफूले यो जाने कला हो, सिप हो, यो गर्नु पर्यो भनेर त्यहाँ सुरु गरिरहेको छु। र त्यहाँ पनि एकदमै धेरै अवेर आइसकेका छ। चितवनमा पनि खोलेका छन्, हेटौँडामा पनि छ, अहिले ठाउँ ठाउँमा चाहिँ खोलेका छ।
छ।
तर मैले भने जस्तो एउटा राज्यको तर्फबाट पनि एउटा विशेष ट्रेनिङ सबैलाई टिचर्सहरूलाई त्यहाँबाट ट्रेन गरेर झिक्दैमा सजिलो हुन्थ्यो बच्चाहरू ह्यान्डल गर्नमा, जस्तो नर्स ट्रेनिङ सेन्टर सबै छ नि त। त्यसले गर्दा यी सबै कुरो अलिकति अलिकति मात्रै मद्दत हामीहरू जस्तोले पाएदेखि I think हामीले नेपालले पनि ठुलै फड्को मार्न सक्छ होला।
त्यसो भए उपचार र थेरापीको जुन विषय छ र जुन विभिन्न विधिहरू छन् अटिजमलाई केयर गर्ने चिज, त्यसको मेन पावर कसरी डेभलप भइराखेको छ र उनीहरूले कसरी ती बालबालिकालाई चाहिँ थेरापी गरिराखेका छन्, उपचार दिइराखेका छन्, अथवा तपाईँहरूले स्किलफुल बनाइराख्नु भएको छ?
हामीले नेपालकै परिवेशमा कुरा गर्दाखेरि हाम्रो म्यान पावर त जुनै सेक्टरमा पनि तपाईँले हेर्नुभयो भने कमी नै छ होइन। टिचरहरू ल्यायो, हामी नै आफै ट्रेनिङ गर्छौँ, विशेष मै बसेर ट्रेनिङ गर्छु। अनि अहिले चाहिँ नि मैले चाहिँ नि एकजना नेपाली तर मास्टर्स गरेको उहाँले अटिजममै अमेरिकाबाट, र अमेरिकामै 27 वर्ष काम गरे टिचर भेट्या हुनाले उहाँले चाहिँ अहिले विशेष ट्रेनिङ चाहिँ सबै टिचरलाई उहाँले नै गरिरहनु भएको छ र त्यसले गर्दाखेरि मलाई धेरै सहयोग भएको छ। र तपाईँको ओटीमा भन्दाखेरि चाहिँ नि ट्रेन्डै हुनुहुन्छ हाम्रो स्यामुल सर, उहाँ चाहिँ इन्डियामै पढेर आएको हुनाले उहाँले आफू मुनिका स्टाफहरू जतिजना छन् यहाँ उहाँले आफै गर्नुहुन्छ। अनि स्पिच भन्ने आउँछ फेरि, किनभने स्पिचमा चाहिँ नि हामीले विशेष नेपालमा जम्मा टिचिङ हस्पिटलले तपाईँको वर्षमा 6 जना 7 जना निकाल्दो रहेछ, उसैले राख्छ कि त एउटा दुइटा मोनोपोली चलाएको छ नेपालमा कुनै स्कुल, नाम लिन मिलेन, उनीहरूले नै लिन्छन्। गर्दा हामी त सधैँ आ मात्रै गएर बस्ने, पाउँ पाउँ भने पाइँदैन। त्यसले गर्दाखेरि यो उपाय भएन भनेर मैले चाहिँ नि एउटा क्यानाडाको मिसिस डायना भन्नेले चाहिँ नि हप्ता दिन हप्ता दिनबाट उहाँबाट क्यानाडाबाट स्याटरडे टु सन्डे यिनीहरूलाई ट्रेनिङ गर्छ 2-2 घन्टाको। अनि यिनीहरूको समस्या फेरि उसलाई भनेपछि त्यो बच्चाको भिडियो पठाउँछन्, अनि उसले के गर्ने भनेर भनेर यसरी चलाइरहेको छु।
ए भनेको मेन पावर छैन।
नेपालमा म्यान पावर हामीले उत्पादन गर्न सकेकै छैनौँ नि, खै र म्यान पावर?
जुन यो थेरापिस्टहरू यो सबै गर्दाखेरि हुन त तपाईँहरू जुन अटिजमको
मेरो जस्तो ओटीको therapist is from India, so therapist.
occupational therapist.
अनि हाम्रो स्पिचमा चाहिँ एकजना टिचिङबाट लिएर आएँ अलि दिन, तर फेरि उहाँ छोडेर जानुभयो। उसले गर्दाखेरि मैले चाहिँ अहिले क्यानाडाबाट ट्रेनिङ गराइरहेको छु यिनीहरूलाई, र जुन टकिङ टुल्सहरू अहिले त धेरै आएको छ, यिनीहरू सबै चाहिँ क्लासरुमहरूमा उपलब्ध गराइदिएको छु।
अब त्यसो भए यो सबै चिज म्यान पावर भनेपछि अब अटिजम भयो, अघि तपाईँले सुरुमै भन्नुभयो महँगो छ, महँगो छ। एउटा बिजनेस पर्सपेक्टिभ, एउटा सेवा पर्सपेक्टिभ, यो दुईटा चिजले अहिले अर्थ राखेको छ। भनेको अटिजम त धेरै बच्चाहरूमा छ अहिले नेपालमा, धेरै बच्चाहरूलाई थाहा भयो र चेतना पनि फैलियो। गाउँघरका बच्चाहरूलाई पनि छ, धेरै बच्चाहरू छन्, उनीहरूलाई चाहिँ कि त कोठामा थुनेर राखिएको थियो, ती बच्चाहरू उद्धार गरेर ल्याएर गरिएको पनि छ। तर यसलाई अलिकता बिजनेस भ्यूबाट गयो, दुःख परेकोमा झन् दुःख दिने काम भयो भनेर भन्छन् कि अहिले चाहिँ।
तर त्यो हेर्नुहोस्, मेरो त नन प्रफिट अर्गनाइजेसन हो र मलाई जहाँसम्म लाग्छ धेरै जसो अर्गनाइजेसन मै जस्तै उसमा होलान् भन्छन्छु।
यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
किन भनेदेखि तपाईँको हेर्नुहोस्, एउटा क्लासमा 7 जनाभन्दा बच्चा राख्न सकिँदैन, 2 जना टिचर फुल फ्लेज्ड तिर्नै पर्यो, त्यसमा एउटा मेड चाहियो, तपाईँको खाना चाहियो, बस ड्राइभर चाहियो।
चाहियो।
अहिले पेट्रोलको भाउ हेर्नुहोस् कहाँबाट कहाँ पुग्यो, बढाउन हामीले मिलेन। खानाको भाउ कहाँबाट कहाँ, आज तोक्या पेरेन्ट्सलाई दिएको भाउ वर्ष दिनसम्म हामीले खेप्नै पर्छ, बढोस् जेसुकै होस् त्यो। त्यसमाथि यो मिलेन र त्यो मिलेन खानामा भन्ने कम्प्लेन छँदैछ होइन। बच्चा तपाईँको 3 महिना 6 महिना फिस तिरिसक्यो, खै त मेरो बच्चाले के जाने भन्ने पनि हामीले खेप्नुपर्छ होइन।
पर्छ नै।
अनि तपाईँको थेरापिस्टहरू जो मेन मेन थेरापिस्टहरू छ बढी नै पैसा माग्छन् हेर्नुहोस्, उनीहरू कममा आउँदैन किन हारालुस छ, हारालुस छ कि छैन?
छ।
हारालुस छ, जहाँ मान पावर छैन त्यहाँ हारालुस छ। भनेपछि त्यो स्कुलले कसरी चाहिँ घर भाडा हेर्नुहोस्, घरबेटीले ए स्कुल खोलेको ए यति फिस लिनुहुन्छ भनेर ऊ वर्षेनी बढाएको बढाइ छ फेरि।
2-2 वर्षमा त 10% त बढाउँछ नै।
वर्ष त्यो बिचको किचकिच कुरा छोडिदिउँ, अरू के के छ त कुरै छोडिदिउँ गरेर गर्दाखेरि त्यो स्कुलले कसरी प्रफिट बनायो थाहा छैन, तलबसम्म चाहिँ सबैले खा होलान्, त्यही हो,
तलबसम्म सबैले खाए, तर महँगो भयो भन्छन् नि, यो त बिजनेसै गर्न थाले।
सबैले खा होलान्। कसरी महँगो हुन्छ सर? अब I don't know, 3-4वटा स्कुल त जुन मैले चिनेको छु साह्रै ठुलो बिजनेस गर्लान् जस्तो लाग्दैन, किन ती फ्यामिलीहरू मैले चिनेको आफै पनि परिपक्व फ्यामिलीले गरिरहेका छन् र उनीहरूले धेरै जसो सेवाकै भावले गरेका छन्। एउटा इज्जत कमाऊ, समाजमा बसेर केही एउटा गरौँ भन्ने पनि हुन्छ नि मान्छे
त्यसो भए त्यो सेवा अलिकता अभिभावकलाई, त्यो अटिजम भएको बालकलाई र विद्यालयलाई उसले पनि त सहयोग गरेका छ नि त, सेवा गरेका छ नि।
गरेका छन्।
त्यसलाई राज्यबाट चाहिँ अहिले पछिल्लो समय केही नीति नियम मार्फत केही सहयोग गरेको अवस्था छ?
होइन, सहयोगको अवस्था त छैन, तर एउटा के आश लागेको छ चाहिँ नि अहिले चाहिँ नि हाम्रो बालेन सरकार आएको आश लागेको छ कि के एउटा कमसेकम एउटा घर यतिमा यतिकोलाई यति मात्रै के अरे बाल लिनु पर्यो, यस्तो यस्तो कमसेकम एउटा नियम आएदेखि चाहिँ नि हामीलाई पनि ए यस्तो छ तपाईँले यति धेरै लिन पाउनुहुन्न भन्ने हुन्थ्यो नि त।
आश लागेको छ। भनेको फिस धेरै लिन पर्ने बाध्यता भनेको चाहिँ जुन म्यान पावर छ, जसरी उनीहरूलाई ह्यान्डलिङ गर्नुपर्ने छ, यो सबै चिज
बाध्यता म्यान पावर अनि हाम्रो घर भाडा, म्यान पावर त आफ्नो ठाउँमा छँदैछ, घर भाडा हेर्नुहोस् न,
बोली साध्य छैन।
बोली साध्य छैन, बोली
त्यसका लागि राज्यले के गरिदियो हुन्थ्यो भन्ने लागेको छ। तपाईँहरू त अनुभवी हुनुहुन्छ, यिनै बच्चाहरू हेरिराख्नु भएको छ, जुन बच्चा अलिकता अशक्त छ, जसलाई परिवारले थेग्न सकेको छैन, तपाईँहरूले हेर्नु भएको छ, परिवारले दुःख मेलो गरेर पैसा जति भए पनि तिरेको छ।
हो असक्द छ।
यस्तोमा चाहिँ मैले भन्न खोजेको अभिभावक र विद्यालय बीच राज्यले के गरिदियो भने ती बालबालिका अझै सहज हुन्थे, परिवारलाई सहज हुन्थ्यो र ती बालबालिकालाई अध्ययन अध्यापन अथवा थेरापी गरेका विद्यालयलाई सहज हुन्थ्यो।
मलाई चाहिँ के लाग्छ भने अब अलि सक्ने आमा बाउलाई त गरिरहनै भएको छ, तर अलि असक्दो आमा बाउ पनि धेरै आउनुहुन्छ हामी कहाँ होइन।
हो।
त्यसको चाहिँ मलाई नलिउँ नमिठो लाग्छ, लिउँ तिर्नै सक्दैनन्, सेवा सबै दिनुपर्छ होइन। यस्तोमा चाहिँ राज्यले कुनै बजेट हरेक यस्ता स्कुलहरूलाई छुट्याइदिएदेखि तपाईँले कतिवटा बच्चा ल्याएको छ त भनेर ट्रान्सपेरेन्सी चाहिँ हुनुपर्छ होइन। कमसेकम 10-10 बच्चा 15-15 बच्चा एउटा स्कुलले हामीले यस्तो बच्चा राखिदिन सक्यौँ, सबै स्कुलहरूले यसो गर्न सक्यो भने त्यो नै एक किसिमको ठुलो सेवा हुन्छ, धर्म हुन्छ।
धर्म भन्नुहोस् न अझै। मरेर लान त केही छैन, छिछि दूर दूर गर्नुभन्दा।
छैन, धर्म हुने भन्दा त्यो बच्चालाई त्यसरी राखिदिन पायो भने हुन्थ्यो जस्तो। अहिले केही नगरे पनि त्यति गरिदिएदेखि राज्यले हुन्थ्यो किन। अनि घर भाडाहरू पनि एउटा अलिकति लिमिटेड तोकिदियो भने हामीलाई पनि त फिस घटाउन सजिलो भयो नि त होइन। गर्दाखेरि किनभने सबै नेपाली कमाएरै तिर्नुपर्ने हो होइन, अथाह त कसको कति छ र। गर्दाखेरि त्यो आमा बाउलाई सधैँ टेन्सन, स्कुलको बिल आछ भन्यो, यता बच्चाको बिल पनि थुप्रो देखिन्छ, यता बच्चा पनि साह्रै सुधार देखिँदैन, कति वर्ष पो राख्नुपर्ने हो, धेरै समस्या त छ, छैन भन्दिनँ म।
त्यही त के गरिदिए हुन्थ्यो भन्न खोजेको कि धेरै समस्या छ र त मैले भन्या,
मैले त्यही भने, मैले त्यही त भने स्कुलले के अरे राज्यले कमसेकम घर भाडातिर हामीलाई हेर्दै हुन्थ्यो।
त्यो गर्ने बित्तिकै आधाभन्दा बढी फी घट्छ,
फिस आधा त होइन, 25% त घट्यो होइन।
घट्यो।
र हामीलाई अलिकति ट्रेन्ड टिचरहरू पठाइदिएदेखि हामी ट्रेन्ड टिचर, त्यो टिचरलाई ट्रेनिङ दिन फेरि कति टाइम लाग्यो त, लागेन। बेलुकाभरि बसेर कराउनु पर्यो, सिकाउनु पर्यो। फेरि नेपाली सधैँ म जापान जाने हो, कोरिया जाने हो, के पढ्नु र यो अहिले बसिन्जेल हो भन्ने माइन्डका सेटका हुन्छन्। पढेरै आउनेले त गर्छन् नि,
भनेको त्यो उत्पादन अलि राम्रोसँग व्यवस्थित तरिकाले गरिदियोस्।
व्यवस्था तर गरिदियोस्।
एउटा घर भाडाको कुरा आयो, एउटा म्यान पावरको कुरा आयो।
एउटा टिचर म्यान पावरको कुरा आयो। अनि के अरे यो स्पिच थेरापिस्टहरू अलिक प्रड्युस गर्नु पर्यो नि, सिटै नदिएपछि कसरी प्रडक्सन हुन्छ त?
भनेको थेरापिस्टहरू चाहिँ छैनन् हो। यो अटिजम भएको बच्चालाई पढाउने हो कि स्किल बनाउने हो कि थेरापीबाट हुने हो, मलाई अलिकता बताउनुहोस् त।
मैले यस्तो बाबु, यस्तो तपाईँको थेरापीले चाहिँ नि तपाईँको ओभरअल डेभलपमेन्ट गर्छ। उसलाई यसरी बसेर सुन्ने सिचुएसनमा थेरापीले गर्छ। यो कहिले थेरापीलाई अन्डरमाइन नगर्नुहोस्, थेरापी is एकदम जरुरत हाम्रो बच्चालाई। त्यसलाई शान्त बनाउँछ भन्नुहोस्, उसको ती कता कता चल्ने नसाहरू, यी मसल्सहरूलाई शान्त बनायो। शान्त बनाएपछि हामी के हुन्छौँ, कुद्न मन लाग्दैन। तपाईँ एक्सर्साइज गरेपछि चुप लाएर बस्नुहुन्छ कि बस्नुहुन्न, थकै लाग्छ।
थकै लाग्छ नि त।
अनि त्यो थकै लाएर पानी सानी खाएर यसरी क्लासमा बसेपछि उसले सुन्छ। सुनेको के भयो, 5 मिनटको सट्टा 10 मिनटमा बुझ्यो भनौँ न, उसले गमन गर्छ। अनि टिचरहरूले हामी के गर्छौँ, त्यसमा अलिकति कलरिङ, अब सुरु सुरुमा कलरिङहरूबाट सुरु गर्छौँ, त्यसपछि राइटिङ फर्मेसनहरू पनि देखाइरहन्छन्, हामी त टिभीबाट देखाइ पनि रहन्छौँ। त्यो गरेर अनुसार अनि लेखाउन पनि सुरु गर्छन्। अहिले मेरा बच्चाहरू यी 7-8 वर्षका छन् जो ग्रेजुएट हुँदैछन्, उनीहरू प्लस माइनस जुनसुकै दिनु सबै गर्छन्। रिडिङमा तपाईँको प्रष्ट हामी जस्तो रिडिङ गर्दैनन्, तर दिएको क्वेसनको आन्सर गरिदिन्छन्,
ए, रिडिङ गर्दैनन्, आन्सर चाहिँ गर्छन् है।
गर्छन्, आफैले रिड गर्छन् अनि आन्सर गर्छन्। भनेपछि नबुझ्ने त होइनन् नि, बुझ्दा रहेछन् नि त। त्यही हो, तर समय लाग्छ, समय लाग्छ, time taking.
त्यस okay, Time taking, कति time taking?
We cannot say each child is different,
Each child different.
each child is different. जस्तो पढ्नेमा तपाईँकै क्लासमा नि कोही बच्चा एक ताली पढेर फर्स्ट आउँथ्यो भने कोही 10 ताली पढेर पनि थर्ड आउँथ्यो होला भनौँ न, अथवा फोर्थ आउँथ्यो। So it's the same thing,
प्यारेन्ट्सलाई त कस्तो छ भन्दाखेरि छिटो बच्चाले गेन गरोस् भन्ने हुन्छ नि त, जसलाई पनि हुन्छ होइन।
त्यो जसलाई पनि हुन्छ।
तर त्यो अटिजम भइसकेको बच्चाहरू
त्यो एक्सेप्टेन्स उनीहरूले सिक्नुपर्छ, पेरेन्ट्सले पनि त सिक्नु पऱ्यो नि।
प्यारेन्ट्सले,
यो मेरो बच्चामा जे पनि इम्प्रुभमेन्ट आउँछ, ढिलाइ छ, ढिलाइ हुन्छ, यो मैले पेसेन्स राख्नुपर्छ। मैले हतार गरेर दबाई त होइन मैले खुवाउने
त्यसो भए यो रोग हो कि अवस्था हो?
अवस्था हो। रोग भए भए त औषधि खान्थ्यौँ नि त हामी।
टोटल्ली। त्यसो भए यो अवस्थालाई चाहिँ ट्रिटमेन्ट छ या छैन?
This is the treatment we are doing.
ओ, यो ट्रिटमेन्ट हो।
No, treatment भनेको तपाईँको ओटी ट्रिटमेन्ट हो, स्पिच ट्रिटमेन्ट हो, यो कग्नेटिभ डेभलपमेन्टको जुन पनि गर्छौँ that is developmental. So that is developmental.
Okay.
उसको बडीको अङ्गको साथसाथै ब्रेनको पनि हामीले डेभलपमेन्ट गर्नु पर्यो।
तर अहिले त पछिल्लो समय त के के सेल थेरापी, स्टेम सेल थेरापीदेखि लिएर विभिन्न कुराहरू आइराखेका छन्।
त्यो पनि भन्ने धेरै आयो, त्यसले चाहिँ हेल्प गर्छ भने मात्रै हो, it is cure भनेन नि।
अब
It will help they have said.
They have not said it will cure.
भनेको यसको मेडिसिन छैन, होइन?
छैन।
भनेको यसलाई प्यारेन्ट्सले एक्सेप्टेन्स गर्नु बाहेकको विकल्प छैन।
होइन, एक्सेप्टेन्स गर्नु पर्यो। त्यसपछि मैले के के गर्दा मेरो बच्चालाई राम्रो हुन्छ गर्नु पर्यो। They are two things. र गरेको थेरापीहरूमा आफूले विश्वास गरेर गर्नु पर्यो।
तर यो अटिजम भएको बालबालिकालाई स्पेसल के गर्यो भने अलिकता राम्रो हुन्छ भनिदिनुहोस् त।
मैले तपाईँलाई भनिदिइहालेँ नि, तपाईँलाई के भनिदिएँ भनेदेखि तपाईँले थेरापी कुन किसिमको भनेको छ त्यो थेरापी छुट्याउँदै नछुट्याउने। हप्ताको 2 ताली होस्, जति ठुलो भयो अलिक कम हुन्छ थेरापीहरू, 2 ताली होस् 3 ताली होस् गर्ने हो। उसलाई अब तपाईँले थेरापी पनि ठुलो भइसक्यो, कति थेरापी गर्ने, बल खेल्ने उसँग, कुदाउने चौरमा, नभए योगा गर्छन् हाम्रो बच्चाहरू, ओम पनि गर्छन्
ए अँ।
यो शान्त गराउनलाई, यो थिर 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 भएकोलाई शान्त गराउनलाई त्यो गराउने। यो सबै गरिसकेपछि तपाईँको के हुन्छ, शान्त भएपछि ठुलो भइसकेको बच्चालाई स्किलमा लगेर सिकाउने हो। सानो छन् भने कग्नेटिभ डेभलपमेन्ट भनेर कलर्सदेखि लिएर यो टेबल हो भन्नेदेखि, यो मेच हो भन्नेदेखि सिकाएर, यो कार्पेट हो यहाँ जुत्ता लाउनुहुन्न भन्नेदेखि सिकाएर सबै सिकाउँदै लाने हो।
त्यसो भए तपाईँको अनुभवमा अटिजम भएको बच्चा प्राय गरी इन्डिपेन्डेन्ट त हुँदैन,
इन्डिपेन्डेन्ट हुन पनि सक्छ, हुन्छ होइन, सक्छ होइन, पखाउनु न एक वर्ष मेरो अब इन्डिपेन्डेन्ट हुने नै अवस्थामा आइसकेका छन्, हुने नै अवस्थामा आइसकेका छन्, स्किल सिकिसकेका छन्, अलिकति हामीले धकाल्न सकेका छैनौँ बाहिर, त्यति हो।
पर्खन हुन पनि सक्छको कुरा आयो, मैले त्यही भएर। ए ओके, त्यसो भए 15-16 वर्ष अगाडिको ट्रिटमेन्ट अटिजमको र ती बालबालिका अहिले यहाँ त 15-16 वर्ष पुगे।
हजुर,
अब यो भन्दै गर्दाखेरि
मैले त 8 वर्ष भयो खोलेको।
तपाईँले खोलेको 8 वर्ष भयो, 15-16 वर्ष अगाडिको ट्रिटमेन्ट, 8 वर्ष अगाडिको ट्रिटमेन्ट बच्चालाई गर्ने जुन
अब थेरापीहरू जे
थेरापीहरू थिए र अहिलेमा केही डिफरेन्स छ?
थेरापी पनि अहिले यस्तो छ तपाईँको, पहिले गर्ने थेरापीमा चाहिँ I'm not a therapist, तर पहिले गर्ने थेरापीमा चाहिँ नि बलि थिचथाच मात्रै गर्ने, उसको रियल समस्या चाहिँ नि नबुझ्ने थियो। अहिलेको थेरापीमा समस्या बुझेर त्यो अनुसारको थेरापी हुन्छ नि त sir. It's not therapy, every therapy is not same for every child, every therapy is different for all the children.
A Okay, त्यसो भए अब म तपाईँकोतिर आउन चाहेँ है। 8 वर्ष अगाडि विन्डिज स्कुल चलाइराखेको म्याडम 81 सेन्टर फर अटिजम भनेर नन प्रफिटेबल अर्गनाइजेसन चलाइराखेको छ, होइन?
आयो हो।
किन?
अब यसको पनि कथा, आफूलाई समस्या नपरी मान्छेले केही पनि गर्दैन। मेरो पनि नातिनी अहिले त 11 वर्षकी भए, यस्तै जन्मी, थाहा भएन पहिले। तर मेरो एउटा के भयो भने कोही अटिजम भन्ने चाहिँ थाहा थिएन, अलिकति भिन्नै प्रकारको बच्चा चाहिँ नि वेन्डी हाउसमा जहिले पनि भर्ना ल्याउने, एउटा दुइटा फ्याट्टाफुट्टा आइरहने कताबाट हो। अनि जहिले पनि म लिने र उनीहरूलाई एउटा स्याडो टिचर राख्नुपर्छ है भन्ने पेरेन्ट्सलाई। अनि स्याडो टिचर पनि खोज्न सक्दिनँ म्याडम, खोजिदिनु भन्नुहुन्थ्यो। अनि एसएलसी पास गरेर केटीहरू राखिदिन्थेँ म, अलिक सस्तो पनि पर्थ्यो। गर्दाखेरि यी बच्चाहरू म कहाँ पढ्दै पढ्दै एसएलसी पनि पास गर्ने भए होइन। भन्दाखेरि कता कताबाट मेरो लिङ्क र यो बच्चाहरू कस्ता हुन्छन् भन्ने चाहिँ थाहा पाइरहेको रहेछु कि मैले, अथवा मलाई त्यसैको लागि पनि पठाएको हो कि भन्ने जस्तो पनि लाग्छ कहिलेकाहीँ। अनि त्यस्तो भयो, यो नातिनी यस्तो भइसकेपछि एउटा त्रास भयो, के गर्ने, आपत्तिजनक भयो। मैले धेरै ठाउँमा लगेँ नेपालमा, किन आफूलाई त्यति विधि यसको विवेक त्यति थिएन। जाँदाखेरि ए यो त धेरै नै सिभियर रहेछ, हामी लिँदैनौँ भने कसैले कसैले सिट छैन भने एउटा दुइटा थियो त्यतिखेर। त्यसले गर्दा धेरै हच्केँ म, हच्केँ, आमा मेरो नातिनीले त पढ्नै नपाउनु त, कहीँ सिटै नहुनु त यसको लागि कस्तो दुर्भाग्य, दुर्भाग्य होइन त त्यो। अनि म दिल्ली लिएर गएँ, एउटाले मलाई एउटा ठाउँ नाम बताएर म कुदेर एएफएमा गएँ, त्यहाँ तुरुन्तै लियो पनि, उनीहरूको ठ्याक्क खुल्ने टाइम भएर रहेछ। डेढा लिनु पर्यो, बस्नु पर्यो, नानीलाई स्कुल लानु पर्यो, 2 वर्ष।
कति बस्नुभयो? 2 वर्ष।
अनि त्यहाँ मैले विभिन्न ट्रेनिङहरू त्यो स्कुलभित्रै पनि धेरै थोक गरेँ, हेल्प पनि गरेँ स्कुललाई, हेल्पमा नि पढ्नेमा आफूलाई हेल्प गरेँ, अनि नानीको क्लासहरूमा नि हेल्प गरेर सिकेँ वरी। अनि थेरापी स्कुलबाट 12 बजे छुट्टिन्छ हेर्नुहोस्, 9 बजे लगेर 12:30 बजे, दिल्लीको गर्मी, अनि भात खाएर सुत्दाखेरि 2-3 बज्छ। त्यसपछि कहिले स्पिच भन्यो, कहिले ओट स्कुलले दिँदैन थियो, कहिले कहाँ कुदाएको कुदाइ कुदाएको कुदाइ बेलुका 7 बजीसम्म नानी सुत्दिनँ त, फेरि रातभरि यिनीहरूको सुत्ने समस्या हुन्छ।
अनि मल लगो, कहाँ लगो गर्दाखेरि अनि मैले ओहो यस्तो दुःख त मेरो मात्रै बच्चा त यस्तो होइन होला, अरूको पनि जन्मिन्छ नि यस्तो भनेर मैले दिल्लीबाट आएको 2 महिनामा सेन्टर फर अटिजम खोलेँ। र I'm the first school होला जहाँ ओटी स्पिच सबैले मैले एउटै छाताभित्र दिएँ। अहिले सबैले त्यही गर्नुभएको छ, एउटा सबैलाई थाहा पनि भयो, राम्रो भयो।
तर भनेको त्यही नातिनीकै कारणले खोल्या हो तपाईँले?
कारणले नातिनीकै कारण मलाई, नत्र वेन्डी हाउस राम्रो चलिरहेको स्कुल हो, मलाई यो गर्नुपर्ने अवस्था थिएन।
हो, त्यही त भने ललिता प्रसाई विन्डी हाउसको प्रिन्सिपल होइन, त्यसरी खोलेको मान्छे एक्कासी त्यो सेन्टर फर अटिजम खोलेर त्यसपछि चाहिँ तपाईँले अहिले जुन जुन डिपार्ट बताउनु भयो, बुढानीलकण्ठको कुरा गर्नुभएको छ, झापामाको कुरा गर्नुभएको छ, भनेको विन्डिज हाउसमा नर्मल बच्चाहरूलाई पढाउँदै गर्दा र अन्य सेन्टर फर अटिजम देखिको तपाईँले जुन अहिले जुन विङ्सहरू तपाईँ खोलिराख्नु भएको छ, यो खोल्दाखेरि विन्डिज हाउस बिजनेस हो कि सेन्टर फर अटिजमको विङ्सहरू बिजनेस हुन्?
हजुर, कण्ठ छ गर्नुभएको छ, अहिले इन्क्लुजिभ छ। हजुर, मलाई बिजनेस भनेर मैले कहिले पनि लिइनँ। यो चाहिँ नि एउटा बुझ्नुपर्ने कुरा छ। मैले काम गर्दाखेरि कहिले पनि बिजनेसको रूपमा कहिले पनि लिइनँ, त्यो मेरो कमजोरी होला सायद, I don't know. अनि म चाहिँ जहिले पनि कस्तो भने भेन्डी हाउसमा पढाउँदा पनि पढाउनु पर्छ, बच्चालाई ज्ञान दिनुपर्छ, त्यो अर्कै किसिमको जोस थियो। अब अहिले यो सेन्टर फर अटिजम र यी विभिन्न किसिमका बच्चाहरूसँग काम गर्दा चाहिँ नि यिनीहरूमा मैले परिवर्तन ल्याउनु पर्छ। पैसा आफ्नो ठाउँमा छ, यिनीहरूको खर्च भइरहेछ, यो भइरहेछ, तर यिनीहरूमा मैले परिवर्तन ल्याउनै पर्छ र मेरो एउटा भिजन हो, म भोलि यसको लागि दायित्वदार छु, मानि I'm responsible, किनभने म त चेन्ज ल्याउँछु भनेर उहाँको बच्चा त भर्ना गरेको छु नि त, उहाँको पैसा त मैले खाइरहेको छु नि त, होइन, त्यो त मैले दिनु पऱ्यो नि त त्यो बच्चालाई भन्ने गिभ एन्ड टेक त हुनुपर्छ।
गिभ एन्ड टेक त हुनु पर्यो नि।
हेर्नुहोस्, संसारमा गिभ एन्ड टेकै भएन भने त टेक मात्रै भयो भने त बढी भयो नि त, त्यो त बस्दै बस्दैन।
ललिता म्याम, मैले यो प्रश्न किन खोजिराखेको छु भने धेरै अभिभावकहरूको टिप्पणी के छ भन्दाखेरि अहिले होला तपाईँले एकाध म भन्दिनँ, तपाईँहरू लगायतलाई म त्यो भन्दिनँ, तर यो त it's a business.
No, it's not a business. For me it's not a business at all. तपाईँले आएर त्यहाँभित्र हेर्नुहोस्, how we spend money, how we do. मैले यति भनेको छ मेरो, I am very transparent.
Okay, त्यसो भए अब मलाई अन्त्यमा समय छैन, यत्रो कुरा गऱ्यौँ, पीडाका कुरा पनि छन् होइन, त्यो आफ्नै ठाउँमा छ।
छैन। हजुर हजुर,
एज अ तपाईँ पनि अटिजम फ्यामिली नै हुनुभयो, त्यसमा तपाईँले मलाई पनि जोड्न सक्नुहुन्छ, म पनि त्यो फ्यामिलीमा छु भनेको त्यो दुःख, त्यो पीडा, परिवार, श्रीमान श्रीमतीले बाबुआमाले झेल्नुपर्ने पीडा हामीले फिल गर्छौँ, के हो भन्ने कुरा फिल गर्छौँ।
को फ्यामिली नै भयो। हजुर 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 हजुर, एक अर्काले मात्रै पछि हो
सानो बच्चा 2-3 वर्षको बच्चालाई स्कुलमा, अटिजम स्कुलमा लगेर त्यसलाई ट्रेन गराउन त ओके ठिक छ, डन। तर तपाईँले अघि भन्नुभयो नि 34-35 वर्षको बच्चा पनि आयो भन्नुभयो नि, जस्तै म त्यसका लागि काम गर्दैछु भन्नुभयो।
पनि आछ।
अब 15 वर्ष एभभ भइसकेको ऊ चाहिँ एडल्टमा जाँदै गरे, यस, अब त्यहाँ जाँदै गरेको बच्चाहरूलाई तपाईँहरूले जुन गर्न खोजिराख्नु भएको छ यसको बारेमा अलिकता बताउनुहोस् त, कस्तो बच्चाहरू त्यहाँ आउँछन्, तपाईँहरू कसरी राख्नुहुन्छ, ल्याउने लैजाने गर्नुहुन्छ कि?
अडल्ट अडल्ट
किनकि धेरै प्यारेन्ट्सहरू त्यस्तो हुनुहुन्छ जो 15 वर्षभन्दा माथि अटिजमका आफ्ना छोराछोरी लिएर घरमा कसरी बस्नु भएको छ त्यो बुझ्नेलाई भोग्नेलाई मात्रै थाहा हुन्छ। कसरी के गर्दै हुनुहुन्छ मलाई बताउनुहोस् त, अन्तिममा एकदम सर्टकटमा बताउनुहोस् ल।
हुन्छ। यी ठुला बच्चाहरूलाई चाहिँ नि अब हामीले धेरै परिवर्तन गर्न सक्दैनौँ, पढाइ सढाइ, कग्नेटिभ डेभलपमेन्ट अब एक किसिमको स्ट्याग्नेन्ट भइसक्यो हुनाले, तर हार मान्नु पर्दैन पेरेन्ट्सले, अझै पनि तपाईँले हामीले केही सुधार ल्याउन सक्छौँ भनेर हामी यो साल चाहिँ एकदम त्यसैमा डटेर लागिरहेका छौँ। यिनीहरूलाई यस्तो स्पेस दिइरहेका छौँ बुढानीलकण्ठमा, सूर्य सहयात्री स्कुल भनेर, सहयात्री पनि सबैजना मिलेर गरौँ भनेर यो नाम राखेको छु। अनि यसमा चाहिँ नि हामीले यी प्राय यी ठुला बच्चाहरूलाई लिएर अहिले 20 जना पुगिसकेका छन् हाम्रो। यिनीहरूलाई चाहिँ नि सबै अहिले सिटिङमा यिनीहरू पर्फेक्ट भइसके, टाइम घडी हेरेर कुन टाइममा के गर्ने पर्फेक्ट भइसके, तिमीहरूको दिनभरिको यो टाइम टेबलमा यो यो गर्ने हो भनेर पर्फेक्ट भइसके।
अहिले पकाउनेदेखि लिएर भाँडा माझ्नेदेखि लिएर गाईबस्तुलाई दाना हाल्नेदेखि लिएर अब गोबर ग्यास पनि हालेको छु। अब गोबर ग्यास पनि उत्पादन गर्ने छन् स्कुलमै आफै। यो सबै गरेर चाहिँ नि हामीले चाहिँ नि एउटा यस्तो एउटा सोसाइटी निकाल्दैछौँ जसले चाहिँ नि आफै गरी खाओस् है, भोलि त्यो आमा बाउले रुनु नपरोस् बाहिर गएर, यो छोरोले चाहिँ आफै गरी खाओस्, प्रायः छोरै छन्, यो गरी खाओस् भन्ने चाहिँ नि मलाई अब सायद 6-7 महिना दिनुहोस्, यिनीहरू बजारमा अब पसल पनि खोल्दैछन्, सायद छिटै नै बाहिर आउँछन्। यिनीहरू सानो रेस्टुरेन्ट खोल्दैछन्।
घरबाट ल्याउने कि उहीँ राख्ने?
होइन, बसले ल्याउँछ नि, मेरो त कसैले ल्याउनु पर्दैन, हाम्रो स्कुलकै बसले ल्याउँछ, स्कुलकै बसले घर पुऱ्याइन्छ।
ए, पैसा त महँगो होला।
पैसा महँगो भनेर जस्तो त्यो सानोको फिस हो त्यही हो, बढी पनि ल्याएको छैन।
त्यो भने कति हो, कति जतिको रेन्जमा पर्छ भनिदिनुहोस् न आज, के फरक पर्यो त?
हाम्रो त्यही 29-30 हजार थियो
30,000, दिनको 1,000 लाग्यो।
लाग्यो त नि, तपाईँको बस लाग्यो, खाना लाग्यो।
सामान्य मैले माने सामान्य परिवारले त सक्दैन नि त म्याम।
अब त्यो त मैले भने, त्यो भनेपछि अब राज्यको सपोर्ट चाहियो, अब राज्यको सपोर्ट यसमा चाहियो।
भनेको यो हो, यहीँनिर प्रश्न गर्न खोजे।
उहाँहरूले त्यो सिप
त्यसका लागि तपाईँहरूले केही प्रोसेस, केही कसै हार गुहार केही छ?
मैले त हार गुहार त गरेको छैन अब, किनभने हामीले पर्खिरहेका थियौँ अब केही हुन्छ कि, अब केही हुन्छ कि। पहिलेको सरकारहरूसँग त अलिअलि कुरा भइरहेको हुनाले अब चाहिँ नि अलिक सिरियसली गइन्छ कि, यी सबै हामी मिल्नु पऱ्यो नि, संस्थाहरू मिलेर एउटै स्वरमा जानु पऱ्यो, एउटा मात्रै गएर त पुगेन नि।
यो त सामाजिक कार्य हो।
सामाजिक कार्य हो।
Best of luck.
हस्, thank you, धन्यवाद, खुसी लाग्यो आज।
उहाँ हुनुहुन्थ्यो सेन्टर फर अटिजमका अध्यक्ष ललिता प्रसाई। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।